साथीहरू, यहाँ देख्न सक्नुहुनेछ यो जुन बाइक छ नि, यो बजाज कम्पनीको 150 सिसीको यो बाइक रहेको छ है मित्रहरू। यहाँ देख्न सक्नुहुनेछ तपाईहरू। अनि यो बाइकको हामीहरूले यहाँको हाफ इन्जिन ओपन गरिदिइसकेको छ है। यहाँनिरको हाफ इन्जिन जुन हुन्छ त्यो ओपन गरिदिइसकेको छ। अनि यसको यो कनेक्टिङ रड भयो, यहाँ देख्न सक्नुहुनेछ। यो कनेक्टिङ रड खराब भयो भने फुल इन्जिन बनाउनु पर्ने हुन्छ, तर यो कनेक्टिङ रड ठिक छ है, यो एकदम सही छ, यो चलिहाल्छ है मित्रहरू। अनि यतापट्टिको नि भाग हामीहरूले पुरै ओपन गरिदिइसकेको छ। त ल मित्रहरू, हाफ इन्जिन बनाउँदाखेरि कुन कुन पार्ट्सहरू फेर्नुपर्छ यसैको बारेमा म तपाईहरूलाई जानकारी गराउँछु। अनि यो चाहिँ हामीहरूले किन खोलेको, यो चाहिँ यहाँनिर क्लच प्लेटहरू चेन्ज गर्नुपर्नेछ। अनि यहाँनिर हाम्रो सिजर गियर लागेको हुन्छ, जुन ब्यालेन्सर हामीहरूले भन्ने गरिन्छ नि, यो त्यो पनि ओपन गरेको छ। यहाँको पनि सिजर गियर पनि हामीहरूले चेन्ज गर्ने हो। अनि यहाँनिर आयल पम्प लागेको हुन्छ है, यहाँनिर केमचेन लागेको हुन्छ, यहाँनिर पुरा हाउजिङ लागेको हुन्छ। अनि हाउजिङको भित्र हाम्रो चाहिँ मेल फिमेल अनि क्लच प्लेट प्रेसर प्लेटसित अट्याच भएको हुन्छ है। अनि सबभन्दा पहिला म तपाईहरूलाई यहाँ देखाइदिन्छु। यहाँ देख्न सक्नुहुनेछ यो भयो एउटा हाम्रो यो हेड भयो, यहाँ देख्न सक्नुहुनेछ यो लेथमा जान्छ है मित्रहरू, यो लेथमै लानुपर्छ है। अनि यो चाहिँ ब्लक भयो, यहाँ देख्न सक्नुहुन्छ, यो बोर गर्न लेथमा लानु पर्यो है। अनि यहाँनिर भेल पलिस गर्न हामीहरूले लेथमा लानु पर्यो। जुन एउटा भल्भ यहाँ देख्न सक्नुहुनेछ यो निस्केको छैन। यो किन निस्केको छैन भने पहिला चाहिँ है, पहिला इन्जन बनाउँदाखेरि पुरै डुप्लिकेट भल्भ हालेर यहाँ कुचिसकेको छ। अनि कुचिसक्यो भने यो बाहिर निस्किन सकिँदैन। म तपाईहरूलाई यहाँ देखाइदिन्छु, एउटा भल्भ यहीँ छ रहेछ है। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरू, यो भल्भ यो बाहिर निस्केन किनभने यसको भल्भ कुचिसकेको रहेछ। अनि यहाँनिर हेर्न सक्नुहुनेछ कति कालो भएको छ। यो एकदमै धेरै धुवाँ फालेको बाइक हो है, एकदमै धेरै धुवाँ फालिराखेको थियो यो बाइकले है मित्रहरू। यहाँ देख्न सक्नुहुन्छ पुरै डामाडोल है, पुरै यसको डामाडोल भइसकेको छ है। अनि अरू म तपाईहरूलाई के जानकारी गराइदिन्छु, रोकर एकदम फुटिसकेको रहेछ। यो रोकर यहाँ देख्न सक्नुहुन्छ, यो रोकर रहेछ है, यहाँ देख्न सक्नुहुन्छ दुईटा रोकर लागेको हुन्छ, एउटा यो भयो, एउटा यो रोकर भयो। अनि रोकरको कन्डिसन तपाईहरू देख्न सक्नुहुनेछ, पुरै फुटेर यो गुच्छासहित निस्केको छ। यहाँ देख्न सक्नुहुन्छ यो पुरै, यहाँ हेर्न सक्नुहुन्छ यो पुरै रोकरै फुटिसकेको रहेछ है। यो बाइक चाहिँ कस्तो चलिराखेको थियो है त्यो त हामीलाई थाहा भएन, तर रोकर फुटेर बसेको रहेछ। यहाँ देख्न सक्नुहुन्छ यसको आन्द्रा भुँडी पुरा तपाईको छिया छिया भएको छ है। यो देख्न सक्नुहुन्छ रोकर, यो यसको नि हालत एकदम खराब छ। यहाँ देख्न सक्नुहुन्छ यो पनि पुरै यो फुट्ने अवस्थामा छ है, यो नि फुटिन सकेको छ, तर अलिकति चाहिँ राम्रो रहेको छ, तर यो पनि जाने अवस्थामा छ। यो एउटा रोकर चेन्ज गर्नु पर्यो, यो एउटा रोकर चेन्ज गर्नु पर्यो। यहाँ देख्न सक्नुहुनेछ है, यो दुईटा रोकर चेन्ज गर्नु पर्यो। आवाज पनि पुरा ट्र्याक्टर जस्तो थियो यो बाइकको है मित्रहरू। अनि आयल पम्प यो रहेको छ, यहाँ देख्न सक्नुहुन्छ तपाईहरू। यो आयल पम्प पनि हामीहरूले चेन्ज गर्ने हो है मित्रहरू, किनभने यो आयल पम्पले राम्रोसित मोबिल पास गरेको छैन। जति प्रेसरले इन्जनको ठाउँ ठाउँमा कुना काप्चासम्म आयल पुर्याउनु पर्ने त्यति यो आयल पम्पले काम गरेको छैन, यानि कि मोबिल पुर्याएको छैन ठाउँ ठाउँमा। त्यही भएर यो आयल पम्प पनि चेन्ज गर्नु पर्यो। यसको प्रेसर लो भइसकेको छ, यानि कि एक हिसाबले भन्ने हो भने यो आयल पम्प गइसकेको छ है मित्रहरू। अनि यो सिजर गियर रहेछ, यहाँ देख्न सक्नुहुन्छ तपाईहरू, प्लास्टिकको दाँती, यता प्लास्टिकको दाँती है, यानि प्लास्टिकको तित, बिचमा फलामको दाँती। अनि यहाँ हेर्न सक्नुहुनेछ पुरै हलिराखेको छ। यो यतापट्टिबाट हलायो भने नि हलिन्छ, यतापट्टिबाट नि हलायो भने हलिन्छ। यो यस्तो गऱ्यो भने नि है मुभ भइरहेछ, चारैतिरबाट मुभ भइराखेको छ, यानि कि यसको लाइफ गइसकेको छ है, यो काम लाग्दैन है मित्रहरू। अनि अरू म तपाईहरूलाई के जानकारी गराइदिन्छु भने है, यो चाहिँ प्राइमर दाँती छ, यहाँ देख्न सक्नुहुन्छ, यो ठिक छ, यो हतपत जाँदैन है मित्रहरू। अनि यो हाउजिङ भयो है, हाउजिङ पहिला बनाएको रहेछ, यहाँ ग्राइन्डर हानेको छ, यहाँ ग्राइन्डर हानेको छ, चारैतिर ग्राइन्डर हालेर यो हाउजिङलाई पहिल्यै रिपेयरिङ गरिसकेको रहेछ, यानि कि मर्मत गरिसकेको रहेछ। फेरि मर्मत गर्नुपर्ने हुन्छ किनभने यो हाउजिङ गइसकेको छ। यहाँ देख्न सक्नुहुनेछ है, यसको नि घन्टी बजिसकेको छ है मित्रहरू। यो हाउजिङ पुरै सेट चेन्ज गर्ने होइन, यसको भित्र हाउजिङ रबर भन्ने हुन्छ है, त्यो रबर चेन्ज गर्ने हो है मित्रहरू। अनि अरू म तपाईहरूलाई के जानकारी गराइदिन्छु भने रिङ पिस्टनको हालत देख्न सक्नुहुनेछ।
पुरै कालो है, पुरै कालो मुस्लो अनि पुरै डामाडोल है, पुरै पहेँलो भइसकेको छ, यानि कि यो पुरै डलिसकेको छ। यो 75 नम्बरको रिङ पिस्टन रहेको छ है मित्रहरू, यानि कि 25 एकचोटि बनिसक्यो, 50 दुईचोटि बनिसक्यो, 75 तिनचोटि बनिसक्यो है मित्रहरू। अब यो 100 हाल्यो भने यो इन्जन धेरै यानि कि दिनसम्म चल्दैन, त्यही भएर यो 75 चलिसकेको रहेछ। अब 100 बनायो भने नि हुन्छ, तर चाहिँ लामो समयसम्म इन्जन टिक्दैन। अब यसलाई के गर्ने हो भने हामीहरूले स्लिप ठोक्ने हो। स्लिप कसरी ठोक्ने हो भने म तपाईहरुलाई जानकारी गराइदिन्छु। अब यो जुन फलामको यो पाइप तपाईहरु देख्न सक्नुहुनेछ, यो पाइपलाई लेथमै बाहिर निकालेर फालिदिन्छ अनि स्ट्यान्डर्ड साइजको यसमा यो फलामको पाइप पुरै ढिक्कै हाल्छ है। अनि हालेर स्ट्यान्डर्ड साइज यानि कि जिरो साइजको पिस्टन हुन्छ है मित्रहरू। जिरो साइजको पिस्टन हालेर यसलाई कटिङ गर्ने, बोर गर्ने काम लेथले गरिदिन्छ है। त्यसो गर्दा यो इन्जनमा चाहिँ कस्ट बढ्छ, खर्च बढ्न सक्छ है मित्रहरू। अनि अलि धेरै पैसा भयो भने यो ढिकै नयाँ चेन्ज गर्दा पनि हुन्छ। यो ढिकै नयाँ चेन्ज गरिदियो भने नि झन् बेस्टै भयो है मित्रहरू। तर बजेटको कुरा हुन्छ, बजेट अनुसार कुरा हुन्छ है मित्रहरू। अनि अरू म तपाईहरुलाई के जानकारी गराइदिन्छु भने यो केम सापट तपाईहरु देख्न सक्नुहुन्छ। केम सापट खासै खराब भएको छैन, यसको लाइफ चाहिँ अलि रहेछ है। यो केम सापट ठिक छ, यो फेर्नु पर्दैन है मित्रहरू। अनि मैले रोकरको जुन कुरा गरेँ नि, रोकर यहीँनिर बसेको हुन्छ। यो रोकरको जुन मैले कुरा गरेको थिएँ नि, यो रोकर यहीँनिर बसेको हुन्छ है मित्रहरू। अनि अरू म तपाईहरुलाई पनि जानकारी गराइदिन्छु। यो कार्बेटरको हालत तपाईहरु देख्न सक्नुहुन्छ। यो कार्बेटर भयो, यहाँ देख्न सक्नुहुन्छ। यो कार्बेटरको होस पाइप यानि कि यहाँबाट एयर जाने पाइप हुन्छ है। अनि एयर जान्छ है, अनि हिट हुन्छ है। हिट भइसकेपछि यो रबर तपाईहरु देख्न सक्नुहुन्छ पुरै हार्ड भइसकेको छ। अनि यो हार्ड भएको कारणले गर्दा यहाँबाट फुटिसकेको रहेछ। यो रबर देख्न सक्नुहुन्छ है। यसको टुक्रा म तपाईहरुलाई देखाइदिन्छु। यो टुक्रा देख्न सक्नुहुन्छ, यानि कि यो रबर सस्तै पाउँछ है। यो नयाँ हालिदिए पनि नि भयो। कार्बेटर पुरै क्लिन हुन्छ, पुरै सरसफाइ हुन्छ, पुरै फुल्ली वास हुन्छ कार्बेटर है मित्रहरू। अनि अरू म तपाईहरुलाई नै अझ जानकारी के गराइदिन्छु भने यो ग्यास्केटहरू भयो, यो त चेन्ज गर्नै पर्छ। यो केम चेन तपाईहरु देख्न सक्नुहुन्छ, यो केम चेन पनि चेन्ज गर्नु पर्यो है मित्रहरू। अनि केम चेन गाइड यो भयो, यहाँ देख्न सक्नुहुन्छ। केम चेन गाइड ठिकै रहेछ है, तर अब यो चेन्ज गरे नि भयो है, यही हाल्दा नि भयो है मित्रहरू। तर यो केम चेन चाहिँ चेन्ज गर्नुपर्छ है मित्रहरू। इन्जन खोल्न बित्तिकै केम चेनको लाइफ खत्तम भयो, नयाँ केम चेन हाल्नै पर्ने हुन्छ। अनि यो चाहिँ क्लच प्लेट एसेम्ब्ली देख्न सक्नुहुन्छ। यो पुरै सेटलाई एसेम्ब्ली भन्ने गरिन्छ, यहाँ देख्न सक्नुहुन्छ है। तर यो क्लच प्लेट अब चेन्ज गर्ने हो कि यो पुरै ढिकै चेन्ज गर्ने हो है, यो बाइक धनीसित म कुरा गर्छु अनि त्यसपछि हाम्रो डिसाइड हुन्छ। म तपाईहरुलाई देखाइदिन्छु, यो सबै खोलेर राखेको छ मैले, यहाँ देख्न सक्नुहुनेछ है। यो स्प्रिङ भयो, सब सेट चेन्ज गर्दा पुरा सेटमै आयो है। यसको मेल फिमेल म तपाईको अगाडि म तपाईहरुलाई देखाइदिन्छु। क्लच प्लेट तपाई हेर्न सक्नुहुनेछ है। यो क्लच प्लेट एसेम्ब्ली हालेको धेरै दिन भएको छैन, यो लगभग तपाईको 2 हप्ता जति भएको होला है। तर यसको यो तपाईको जुन यो ढिका छ नि, यो ठिकै छ है, चेन्ज गर्दा नि भयो नगर्दा नि भयो। अब बाइक धनिकले के गर्छ, के डिसाइड गर्छ, त्यो अनुसारको कुरा हुन्छ हाम्रो। अनि यो त अलिअलि खाएको रहेछ तर चल्छ, यो ठिकै छ है मेरो हिसाबले, यो पनि ठिकै छ, यो दुइटै ठिकै छ मेरो हिसाबले। तर उहाँले यो पुरा ढिकै हाल्न खोज्यो भने पुरा ढिकै हालिदिन्छु है। अब होइन अलि बजेट कम छ, क्लच प्लेट मात्र हालौँ भनेको क्लच प्लेट पनि मात्रै हामी हालिदिन्छौँ। यो देख्न सक्नुहुन्छ, क्लच प्लेटको त लाइफ एकदम खत्तम भइसकेको छ। म तपाईहरुलाई देखाइदिन्छु। यो क्लच प्लेट भयो, यहाँ देख्न सक्नुहुन्छ है, पुरै स्लिप भइसकेको छ, घाटै छैन, घाट स्लिप भइसक्यो, यानि कि क्लच प्लेट गयो। यो प्रेसर प्लेटहरू पुरा ढिका हाल्दा यो सबै काम लागेन, पुरा ढिकामै आइहाल्छ। ढिका चेन्ज नगरेर यो क्लच प्लेट मात्र चेन्ज गर्यो भने यो प्रेसर प्लेट अनि यो रिङ यही हाल्नुपर्ने हुन्छ, स्प्रिङ पनि यही हाल्नुपर्ने हुन्छ है मित्रहरू। अनि अरू त म तपाईहरुलाई के भनौँ, सबै कुरा त जानकारी गराइदिइसकेँ। त ल मित्रहरू, यस्तै जानकारीको लागि प्लिज प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद। जय नेपाल। नमस्कार।